टाढा भयो। ल अहिले चाहिँ हामी विकास दाईको घरमा आइपुग्यौँ। हेलो एभ्रिवान, welcome हाम्रो सर्ट भ्लगमा। आज चाहिँ हामी धेरै वर्षपछि पौडी खेल्नको लागि आएको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निलो, खै कस्तो टल्क्यो यार, निलो छ। अहिले चाहिँ हामी पुल मुनि छौँ, पानी परिरहेको यहाँनिर चाहिँ। अब हामी एकछिन पौडी खेल्छौँ। खोला आएको छैन, आउँदैन होला, एकछिन नुहाएर गइहाल्छ। आँगालाई पनि खेलाउने, आँगा पनि नुहाउने। ल यस्तो छ है त, त्यस्तो छ एभ्रिवान। अब हामी नुहाउँछौँ, पानी पनि परिरहेको। ल गाइज, अब म चाहिँ गएँ है त अगाडि। ल हामी चाहिँ अब टक्क पौडी खेलेको भिडियो देख्नुभयो होला। पौडी खेलेको थियो, घाम पनि लाग्यो, अघि पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। सो अब फेरि हामी एकछिन पौडी खेल्छौँ होला। एकछिन खेल्ने हो? साबुन स्याम्पू ल्याएको भए यसो दामी हुन्थ्यो। एकदमै दामी खोलामा। एकछिन अब फेरि हामी पौडी खेल्छौँ अनि फेरि म भिडियो बनाउँछु है त। ट्राइपोड ल्याएन, अब थाहा नै थिएन, अन्त अहिले यतिकै जाउँ भनेर आएको। सो खोलाको आवाज यस्तो दामी सुनिन्छ नि। अब हामी चाहिँ पौडी खेल्दैछौँ दाजुभाइ टक्क। आजको हाम्रो भ्लग चाहिँ पौडीवाला भ्लग। ल यहाँ तल गएर खेल्छौँ है त अब।
जाडो भयो। लु अब निक्लिनु पर्ला। Bye bye. ल हाम्रो आँगा चाहिँ यहाँनिर हेरेर बसिरहेछ। ओके गाइज, अब चाहिँ हामी नुहाइ धुवाइ गऱ्यौँ अनि अब चाहिँ हामी फर्किँदैछौँ। सो गाइज, आजको भ्लग यस्तै हो। पौडी खेलाइ धेरै वर्षपछि यसरी अलिक मजाले खेल्न पायो। एकदमै के भन्छ नेचुरल पौडी। ओके, के हावा कम रहेछ हो? त्यही त कम जस्तो त लागेको थियो। आहाँ कस्तो लाग्यो पौडी खेल्दाखेरि? मजा आयो? अब अलि भाइ ठुलो भएपछि भाइलाई पनि लिएर हिँड्नुपर्छ। अनि यस्तो पुल छ है, तर यो खोला पहिला सानो थियो, असोजको बाढीले ठुलो बनायो। ल गाइस, अब
बाई।
यहाँ चाहिँ यस्तो हाल्दै रहेछ है। सो ल यहाँ ठिक छ। हामी कुना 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 हिँडिरहेको छौँ। ए हे हे, कस्तो लाग्यो? ठिक छ, ठिक छ हालखबर? ल ठिक छ त्यसो भए। ल बाबा आउँदैछ है तिम्रो। चारैतिर मैले फेरि पानी आउन थाल्यो,
पानीले भेट्नु नपाएर पुगौँ भनेको
फेरि पानी पर्यो, फेरि पानी पर्यो, तर रन्काउनु छोडेको छैन। येशूले मात्र दिँदछ मुक्ति।
छोड्दैन भन्छ त, ऊ माथि छ
चर्च
छोड्दैन गुम्बा भन्छ त।
ए छोड्दैन।
रेनकोट ओढ्नु पर्छ।
ओढ्ने हो? ल ल ल, पानी पर्यो, अब रेनकोट ओढ्नु पर्यो। ल अहिले चाहिँ हामी विकास दाईको घरमा आइपुग्यौँ अनि खानासाना खाएर एकछिन बसेको। पानी चाहिँ एकदमै रोकेको छैन, पानी परेको परेको छ। बाहिर बाहिर छोरी मस्त सुतिरहेछ।
होइन बाबा ल ल अङ्कलसँग हिँड अब।
ओके, घाम लाग्यो फेरि। हाम्रो भ्लग अन्तिम गर्ने भनेको अब कन्टिन्यू गर्नु पर्ला। हाम्रो विकास दाई घरमा आएको होइन, यस्तो काम त गर्नु पऱ्यो अलिअलि भए पनि। आँगा आऊ ल अङ्कलसँग, तिम्रो बाबा त अब रेडी कि बाबासँग हिँड्ने?
बुढो आउन।
गजबको छ है त, गजबको। बाफ्रे बाफ,
के म तल्ला मलाई के सार्जम
कहाँ छ?
त्यो सारिरहेको मुल सारेर
राला हुन्छ कि मेला हुन्छ, अब कुन चाहिँको हुन्छ भने थाहा छैन। रमाइलो छ है त। यस विकास दाई यस्तो कामहरूमा पनि पर्फेक्ट हुनुहुन्छ। डाँडाहरू एकदमै हरियाली छ। ल हाम्रो विकास दाजु एकदमै एक्टिभ मान्छे। सो यो मलहरू पनि मजाले डोकोमा हाल्दै हुनुहुन्छ। ए म चाहिँ चिप्लिन्छ कि क्या हो, चिप्ल्यो भने त फेरि रमाइलो हुन्छ।
भनेको जाउँ लाग्यो।
ल खै अलिकति अगाडि जाऊ त, तिमी अगाडि जाऊ।
हिँड्दै गर न छोरी, हाम्रो घर आउन लागि अङ्गुरे
ल ल धकाल्नु पर्ने। हैट जा अब यति कुन चाहिँ हो यो?
खै
यो पनि
तिमीलाई पनि चाहियो नि।
ल ठिक छ। अब म चाहिँ साबेल बोक्छु, हाम्रो दाजु डोको बोकेर मल बोकेर, त्यो मल भए पुग्छ होला है। अब काउली पुरै काउली, आमामा ल उहाँसम्मै छ काउली त, बाफ्रे बाफ। ल अहिले चाहिँ हामी विकास दाईको घरमा आइपुग्यौँ। यही अगाडि हो रोप्ने। यो चाहिँ विकास दाईको महल दरबार हो, जहाँ अहिले मुसाहरू बसेको होला। यहाँ पछाडि यो चाहिँ काउली हो है, काउली पुरै यस्तो दामी छ ठाउँ चाहिँ। ल के भने कता तल अझै? ए ल ल हामी चाहिँ अहिले करोडौँको रुख रोप्न आएको छौँ। करोडौँ कि लाखौँको हो? ए लाखबाट सुरु रे, करोडौँ पनि पुग्न सक्छ। कतिवटा? एउटा दुईवटा तिनवटा छवटा जति भने चाहिँ अब खाल्टो खन्दैछ। ल डेन्जर गर्मी भयो अब सक्यो त्यहाँ कत्रो खाल्टो हो। अब त्यो खाल्टो खनिसकेपछि म पनि खन्छु, तर यो के अहिले चाहिँ भनेर जानु है, नत्र काउलीको फेरि सराप डेन्जर पर्ला। धेरै ठुलो भयो जस्तो लाग्यो। के भयो त मेरो आँगालाई? आँगा के भयो भन त? बाबाले काम टक्क सकाउँछ, सकेपछि अनि हामी जाने। ल अब यो चाहिँ लास्ट भिडियो। यस्तो दामी ठाउँमा हामी आएको छौँ, हाम्रो विकास दाईको गाउँमा। यहाँबाट हामी बस्ने ठाउँ ललितपुर चापागाउँ कति 2 घन्टा, 2 घन्टा पनि लाग्दैन। यहाँदेखि 1 घन्टा, 1 घन्टामा पुगिहाल्छ। ओके, आजलाई यति नै गरौँ। अब यात्रामा यदि के गरी अनौठो केही भेट्यो गर्नै पर्यो भने कन्टिन्यू गरौँला, होइन भने भ्लगलाई चाहिँ अन्तिम। ल बाबाले छोरीलाई बोक्दैछ होइन। ल आज पौडी खेलेर गाह्रो भयो जस्तो छ। चप्पल।